प्रहरीले चाहिँ के भनेको थियो भन्दा प्रतिवेदन उनकै प्रेमीबाट चाहिँ उनी बलात्कृत भएकी र चारजना जो व्यक्ति थिए सामूहिक बलात्कारपछि हत्या नभएको भनेको छ। तर त्यसलाई चाहिँ सरकारी वकिलले चाहिँ सरकारी वकिल कार्यालयबाट चाहिँ सबै कुरा चेन्ज गरिएको छ। किन भन्दाखेरि 137वटा कि होइन कतिवटा छ अरे के त्यो उहरू के प्रुफहरू, प्रमाणहरू होइन।
प्रुफहरू, प्रमाणहरू।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ सरकारी वकिल कार्यालयबाट चाहिँ बलात्कार, सामूहिक बलात्कारपछि नै हत्या र त्यहाँ उनलाई पूर्व मर्डर गर्ने प्लान बनाएर चाहिँ त्यसरी पुर्याइएको जङ्गल भन्ने कुरा चाहिँ सरकारी वकिलबाट आएको छ। यद्यपि अब निष्कर्ष नै यही भनेर चाहिँ अदालतले फैसला दिएको छैन, तर यो कुरा आएको छ। किनभने पहिला प्रहरीले जब घट्नुभन्दा 2-4 दिन अगाडि उनले कुटपिट गरेको उसमा चाहिँ होइन त्यो व्यक्तिलाई एक रात जेल पनि थुनाएकी थिइन्। त्यसपछि उसको बाबुआमा र उनले फोर्स गरे या के भयो, उनी तिनजना गएर चाहिँ त्यसलाई हिरासतबाट निकालेकै दिन चाहिँ राति शनिबार बेलुका 12 बजे चाहिँ जलाएर मारिएको भन्ने कुरा आएको छ। अब यद्यपि त्यो व्यक्ति पक्राउ परिसक्यो, प्रहरीले अनुसन्धान गर्दैछन् होइन, तर 22 वर्ष एउटा चेलीको ज्यान गएको छ। त्यो बिचरा बच्चा टुहुरो भयो, त्यो छोरीको, अब छोरीको त कोही पनि छैन, बच्चा टुहुरो भयो होइन, त्यो उनले न्याय पाउनु।
दर्शकवृन्द नमस्कार, म हरि उदासी, तपाईँ प्रोफाइल टिममा हुनुहुन्छ। फिल्ममा हुन्छ सविता भट्टराई। आज पनि समसामयिक कुरा लिएर उपस्थित भएको छु। यतिखेर देशमा चाहिँ धेरैको चाहिँ एकदम भनौँ न यस किसिमको एउटा चाहिँ भागाभाग भएको अवस्था छ, धेरैको चाहिँ दुहाई भएको अवस्था छ, तपाईँलाई थाहै छ। यतिखेर बालेन्द्र सरकारको नेतृत्वमा बनेको सरकारले एकपछि अर्को सफलता हात पार्दै गएको छ भने यतिखेर भर्खरै मात्र चाहिँ हिजो चाहिँ जेनजी आन्दोलनमा दमन गर्ने चाहिँ सिडिओ पक्राउ परेका छन्। यतिखेर दर्शकवृन्द चाहिँ छवि पराजुली चाहिँ यतिखेर पक्राउ परेका छन्। उनलाई पनि हिरासतमा लिएको छ र छानबिन हुँदैछ। दर्शकवृन्द एकपछि अर्को चाहिँ हिजो जो जसले चाहिँ यो देशलाई अथवा चाहिँ जेनजी आन्दोलन दबाउने मात्रै होइन, जसले यो देशलाई चाहिँ एउटा आफ्नो शक्तिको रूपमा प्रयोग गरेर चाहिँ देशलाई चाहिँ एकदम धकेले, अन्धकारमा धकेले, ती व्यक्तिहरू क्रमशः पक्राउ परिरहेका छन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अझै पनि ढिपी गरिरहेका छन्। त्यो जेनजी आन्दोलनमा मेरो कुनै पनि चाहिँ ऊ थिएन, मैले गोली हान्न आदेश दिएको पनि होइन, मेरो कुनै पनि त्यहाँ चाहिँ सहभागिता थिएन पनि भनिरहेका छन्। र हामी आजको विषय जोड्न चाहन्छौँ अलिकति दर्दनाक विषय। देशमा चाहिँ नयाँ कानुन बन्दैछ, नयाँ सरकार आएको छ र अहिले भने देशको स्थितिलाई हेर्ने भनेदेखि विभिन्न खालका घटना परिघटना चाहिँ राजनीतिभन्दा बाहेकका पनि घटनाहरू घटिरहेको अवस्था छ, तपाईँलाई थाहै छ। इन्साफ विकको कुरामा फेरि नयाँ ट्विस्ट आएको छ। यतिखेर इन्साफ विकले अझै पनि न्याय पाएकी छैनन् र उनको प्रेमीले जुन बोलेका कुराहरू गलत साबित भएको छ र यसमा चाहिँ उनको बलात्कारपछि हत्या भएकै भनेर पुष्टि भइरहेको छ। एकपटक प्रहरीले झन्डै झन्डै भनेको थियो, झन्डै भयो होइन,
यस्तो छ हरि सर, पुष्टि भन्दा पनि यस्तो छ, प्रहरीले चाहिँ के भनेको थियो भन्दा प्रतिवेदन उनकै प्रेमीबाट चाहिँ उनी बलात्कृत भएकी र चारजना जो व्यक्ति थिए सामूहिक बलात्कारपछि हत्या नभएको भनेको छ। तर त्यसलाई चाहिँ सरकारी वकिलले चाहिँ सरकारी वकिल कार्यालयबाट चाहिँ सबै कुरा चेन्ज गरिएको छ। किन भन्दाखेरि 137वटा कि होइन कतिवटा छ अरे के त्यो उहरू के प्रुफहरू, प्रमाणहरू होइन।
प्रुफहरू, प्रमाणहरू।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ सरकारी वकिल कार्यालयबाट चाहिँ बलात्कार, सामूहिक बलात्कारपछि नै हत्या र त्यहाँ उनलाई पूर्व मर्डर गर्ने प्लान बनाएर चाहिँ त्यसरी पुर्याइएको जङ्गल भन्ने कुरा चाहिँ सरकारी वकिलबाट आएको छ। यद्यपि अब निष्कर्ष नै यही भनेर चाहिँ अदालतले फैसला दिएको छैन, तर यो कुरा आएको छ। किनभने पहिला प्रहरीले जब प्रहरीले एकजना व्यक्तिले मात्र बलात्कार, उनको प्रेमीको बयान थियो नि त, बलात्कार गरेको होइन भन्ने हाम्रो रिलेसन हुन्थ्यो, अनि एक्कासी ब्लड बग्न थालेपछि मैले साथीहरू बोलाएँ भन्ने त्यो कुरा चाहिँ झुटो साबित भएको छ होइन। त्यो चाहिँ पुरै चेन्ज भएर चाहिँ होइन यो सामूहिक बलात्कारपछि नै हत्या भन्ने चाहिँ सरकारी वकिलले प्रमाणसहित नै कुराहरू ल्याएको छ होइन। त्यो अब इनिसा विकको न्यायको लागि त विभिन्न सङ्घ संस्थादेखि लिएर धेरैजना आन्दोलनरत पनि थिए। बिचमा त यस्तो यस्तो प्रतिवेदन आइराख्दाखेरि अरू व्यक्ति, अरू चाहिँ अरू युवकहरू चाहिँ संलग्न नभएको भनिसकेपछि धेरै कुराहरू पनि आएका थिए। तर फाइनल्ली सरकारी वकिलले चाहिँ यो प्रतिवेदन ल्याएको छ होइन। हामी चाहिँ होप गरौँ कि इनिसा विकले चाहिँ चाँडोभन्दा चाँडो न्याय पाउँ।
अब यो अनुसन्धान भइरहेको अवस्था छ होइन। जस्तो भनौँ न, अब अहिले चाहिँ ट्रेन चलेको छ, जस्तो भनौँ चाहे प्रेमिकाले होस्, चाहे भनौँ न अब श्रीमानले होस् होइन, चाहिँ आफ्नो श्रीमानले आफ्नो श्रीमतीको हत्या गर्ने, प्रेमीले प्रेमिकाको हत्या गर्ने, यो चलिरहेको ट्रेन्ड चलिरहेको छ।
हजुर, हजुर, एकदम एकदम।
यसै गरी नेपालको सुर्खेतमा पनि एउटा डरलाग्दो घटना घटेको छ, जुन सुरु चाहिँ सृजना बुढालाई चाहिँ बुढा मगरलाई चाहिँ आफ्नै प्रेमीले चाहिँ जिउँदै जलाएर आगो लगाइदिए भन्ने खालको कुरा भएको छ।
हजुर, मगर। हजुर
निज चाहिँ सृजना चाहिँ बुढा चाहिँ आफ्नो श्रीमानसँग डिभोर्स गरेर एउटा छोरीसहित बस्दै आएकी थिइन् र भनिएको छ र त्यो प्रेमीसँग सँगै बस्दै आएकी थिइन् पनि भन्ने खालको कुरा आइरहेको छ होइन।
हजुर, यो रहेछ हरि सर। मैले यो कुराको निष्कर्ष बुझ्दाखेरि हिजोसम्म त भनिएको प्रेमी भन्ने थियो होइन, किन भन्दा पुरा टोटल न्युज आइसकेको थिएन। यहाँ त फेरि आएकै न्युजलाई पनि पत्याइहाल्नु पर्ने सक्ने पनि अवस्था छैन। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि मैले बुझेअनुसार चाहिँ उन जो सिर्जना 22 वर्षीय सिर्जना बुढा मगर, उनले चाहिँ श्रीमानसँग डिभोर्स भयो, त्यो पछि उनको 3-4 वर्षको एउटा छोरी पनि छन्। उनी चाहिँ छोरी र छोरीसहित नै त्यो मोहम्मद भन्ने व्यक्तिसँग चाहिँ भनौँ जो चाहिँ पूर्व प्रेमी भनिएको छ बस्दै आएकी थिइन् रे भन्ने कुरा आइरहेको छ। अनि त्यसपछि चाहिँ अब यो घटना घट्नुभन्दा 2-4 दिन अगाडि उनले कुटपिट गरेको उसमा चाहिँ होइन त्यो व्यक्तिलाई एक रात जेल पनि थुनाएकी थिइन्। त्यसपछि उसको बाउआमा र उनले फोर्स गरे या के भयो, उनी 3जना गएर चाहिँ त्यसलाई हिरासतबाट निकालेकै दिन चाहिँ राति शनिबार बेलुका 12 बजे चाहिँ जलाएर मारिएको भन्ने कुरा आएको छ। अब यद्यपि त्यो व्यक्ति पक्राउ परिसक्यो, प्रहरीले अनुसन्धान गर्दैछन् होइन, तर 22 वर्ष एउटा चेलीको ज्यान गएको छ। त्यो बिचरा बच्चा टुहुरो भयो त्यो छोरीको, अब छोरीको त कोही पनि छैन, बच्चा टुहुरो भयो होइन, त्यो उनले न्याय पाउनुपर्छ भन्न चाहन्छु।
यो घटनाभन्दा ठ्याक्कै म एकैछिन बाहिर गएर होइन, यो जुन सृजना बुढाभन्दा एकैछिन म बाहिर गएँ होइन, बाहिर गएर यो कुरा समाजमा गर्दै गर्दाखेरि होइन धेरै नारीहरू पीडित छन् समाजमा होइन, आफ्नै श्रीमानबाट पीडित छन्, आफ्नै प्रेमीबाट पीडित छन् अथवा आफन्तहरूबाटै पीडित छन्।
यो कुरा पुरै त्यो ऊ छ क्या हरि सर। हजुर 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 हजुर, एकदम।
धेरै कुराहरू आइरहेको छ, जस्तो हिंसात्मक गतिविधिलाई हेर्ने भनेदेखि मार्नेदेखि लिएर होइन चाहिँ विभिन्न चाहिँ हत्या पनि भएको अवस्था छ भने र बलात्कारको त झन् एकदम बढ्दो अवस्थामा छ यतिखेर होइन।
हजुर
तर यो कतिपय घटनामा त यस्तो हुन्छ, जस्तो भनौँ न अब जब श्रीमान छोडेर श्रीमती अलगिए पछाडि चाहिँ उनी एकल महिला बन्छन्।
हजुर,
एकल महिला भइसके पछाडि भनौँ न अनकन्ट्रोल विभिन्न व्यक्तिहरूसँग चिनाजानी हुने, उठबस हुने र अब अर्को उनले पनि अर्को सहारा खोज्ने क्रममा राम्रै मान्छे भेटिन्छ भन्ने छैन। जस्तो भनौँ अब अहिलेलाई यसलाई हेर्ने भनेदेखि सरस्वती भनेदेखि झन्डै झन्डै मान्छेहरूलाई बङ्ग्याएर एउटा धर्मप्रति पनि झन्डै प्रश्न उठाइसकेका थिए होइन।
उठाएको छ मान्छेहरूले, बङ्गाएको होइन, त्यो त उहाँहरूको यस्तो हो, त्यो त उसको उहाँहरूको सिर्जनाको आफन्त हो जो चाहिँ पीडित हुनुहुन्छ त जिउँदै जलाइएको छ, त्यो कारणले गर्दा एउटा आक्रोश हो होइन।
जस्तो मुस्लिम र हिन्दू बिचको होइन।
म चाहिँ के भन्न चाहन्छु भने यो तपाईँले भनेको कुरा पनि एक किसिमले राइट हो। अर्को कुरा चाहिँ यो धर्मको कुरा छ नि हरि सर, त्यो राक्षसी प्रविधिको मान्छेको कुनै जात धर्म हुँदैन, यो धर्मले जलाएको होइन, त्यो मान्छे राक्षस भएर जलाएको हो, म त्यो भन्न चाहन्छु। र तपाईँले भने जस्तै होइन हरि सर, अब प्राय अब उहाँलाई पनि आफन्तहरूले सायद रोकेको थियो होला, किनभने सिर्जना बुढा मगर भनेको जम्मा 22 वर्षको युवती हुन् होइन, अब भनौँ न उनको 3-4 वर्षको छोरी छन्, तर पनि उनको उमेर भनेको त भर्खर 22 वर्षको हो नि त। त्यो अब भनौँ न त्यति बेला आफन्तले पनि रोक्यो होला नि, केही भयो होला, उनको जिन्दगीमा एक्ज्याक्ट के भएको थियो, किन डिभोर्स भयो, किन त्यो प्रेमी भन्ने कुरा अब हामीलाई थाहा छैन, किनभने हामीले त न्युजबाट यति मात्र सुनेका छौँ अनि जलाइयो भन्ने सुनेका छौँ। त्यो यो घातक हुन्छ, त्यो कारणले गर्दाखेरि होइन श्रीमान छोटिसकेपछि या श्रीमान श्रीमतीको जोडी छुट्नु भनेको होइन, त्यो भनेको भोलि गएर घातक नै साबित हुनु हो। एकल महिलालाई यो समाजमा बाँच्न धेरै गाह्रो छ। अहिले ट्रेन जस्तै भएर चलेको छ क्या, डिभोर्स गर्ने अनि फेर अर्को बिहे गर्ने या डिभोर्स गर्ने या भनौँ न अब के बिहे नै नगरे पनि विभिन्न मान्छेको आँखा लाग्ने हरेक कुरा हुन्छ होइन।
जस्तो मैले भन्न खोजेको, जस्तो लाग्ने,
त्यो कारणले गर्दाखेरि अलिकति सजग हुन जरुरी छ।
जस्तो आर्ट गर्न सक्ने मान्छेले होइन गर्न सक्ने, जस्तो मैले
हजुर, फेरि हरि सर अब डिभोर्स किन गर्यो भन्दाखेरि यहाँ अब फेरि कुरा आउँछ कमला ओली जस्तो त्यस्ता व्यक्ति पनि हुन्छन् जो श्रीमानले चाहिँ भनौँ श्रीमतीलाई मारिदिएका छन् जिउँदै, त्यसको सट्टा त डिभोर्सै ठिक थियो नि भन्दाखेरि यहाँ दाङको केसमा चाहिँ हरि सर खासमा त डिभोर्सकै कुरा चलेको रहेछ, अनि हेर एक वर्षदेखि डिभोर्सकै कुरा रहेछ, अनि त्यसपछि अंश दिनुपर्छ या सम्पत्ति दिनुपर्छ भनेर त्यो व्यक्तिले मारेको भन्ने कुरा पनि आइरहेको छ भनेपछि यस्तो यस्तो हुन्छ। त्यो कारणले के भन्ने के नभन्ने क्या हरि सर, जोडी छुट्न हुँदैन भन्दाखेरि हरि सर यस्ता यस्ता व्यक्ति पनि छन् जसले आफ्नो श्रीमतीको खुट्टा काटिदिन्छन्, कतिपयले मारिदिन्छन्।
भन्न खोजेको जस्तो भनौँ न होइन, कतिपय घटनामा त जस्तो भनौँ न श्रीमान बिच जस्तो भनौँ न, जस्तो श्रीमान श्रीमती बिच राम्रो सम्बन्ध हुँदा हुँदै पनि कतिपय छुटेको अवस्था पनि देख्छौँ हामीले समाजमा होइन।
हजुर, अब जोडी छुट्नुपर्छ भन्दा आज यस्तो घटना घट्छ भनेपछि होइन हो हरि सर। हामी हजुर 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 छ कतिपयले होइन, एकजना महिलाले एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, तपाईँले यो भन्दाखेरि मलाई याद आयो होइन, एकजना महिला लेख्नु भएको थियो होइन, अब भनौँ न श्रीमान श्रीमतीको सानो झगडा परेको थियो अरे होइन, अनि उहाँ महिलाको बानी चाहिँ के थियो अरे भने अलिकति झगडा पर्ने बित्तिकै माइत गएर बसिहाल्ने अरे होइन, अनि अलिकति केही भन्न नहुने माइत गएर बसिहाल्ने।
श्रीमान श्रीमती बिच राम्रो सम्बन्ध हुँदा हुँदै
अनि अब हुन्छ नि हरेक कुराहरू सुन्यो, माइतीको पनि कुरा सुन्यो, हरेक सुन्यो। अनि अहिलेको ट्रेन्ड त सबै एकल महिला भएर अनि त्यो बस्न पनि भन आजाद, अनि बच्चा पाल्न सकिहाल्छु भन्ने कन्फिडेन्ट पनि छ महिलाहरूलाई होइन।
डिभोर्सै छ, आजाद भन्छ, खुल्ला आजाद भएर
तर उहाँको भनाइलाई मैले लिँदैछु है, फेरि सबैजनाले यही लागु हुन्छ या यही हो भनेर चाहिँ भन्दिनँ म होइन। उहाँले आफ्नो अनुभव सुनाउनु भएको क्या, जब एकल महिला भइसके पछाडिको क्या। तर भनौँ न सानो कुराहरू क्या, सानो झगडा परेको थियो अरे, माइत गएर बस्ने गर्दा गर्दै उहाँले डिभोर्स माग्नुभयो, लास्टमा डिभोर्स भयो। तर डिभोर्स भइसके पछाडि अब अलि समय बितिसकेपछि उहाँ त एक्लिनु भयो, सधैँ माइतीले हेर्ने पनि हुँदैन, सधैँ भनौँ न सबैजना साथ हुँदैनन् होइन।
साथ हुँदै हुँदैन न।
अनि त्यसपछि उहाँलाई चाहिँ अहिले आएर पश्चाताप भएको रहेछ कि तपाईँहरू पनि आवेगमा आएर डिभोर्स नगरिहाल्नुहोस् भनेर चाहिँ उहाँले सुझाव दिनुभएको छ। किन भन्दा जिल्ला अदालततिर गएर हेर्नुपर्छ, डिभोर्सको केस यति धेरै छ कि दिनमा दैनिक होइन कति धेरै केस आउँछ कि अरू केसभन्दा बढी यहाँ श्रीमान श्रीमतीको तलाक या डिभोर्सको केस छ।
जस्तो खुल्ला आजाद भएर मान्छे बाँच्न खोज्छ होइन, खुल्ला आजाद भएर त्यति जस्तो खुल्ला आजाद भएर बाँच्न त्यति सजिलो छैन, चाहे महिलाको हकमा होस् चाहे पुरुषको हकमा होस् होइन।
हजुर, प्रायमा यस्तो पनि हुन्छ। हजुर, छैन छैन, त्यही भएर सिचुएसन अनुसारले चाहिँ गर्नु होला भन्न चाहन्छु।
सिचुएसन अनुसारको अब टिक्नै नसक्ने, बस्नै नसक्ने अवस्था, जाने जाने अवस्था भनेदेखि अब त्यहाँ टिकेर बस्ने कुरो भएन, अनि डिभोर्स गर्न जरुरी छ।
हजुर, भएन, सकिँदैन, ज्यानै कतिको गएको छ नि त।
अब कतिपयको राम्रो घर परिवार राम्रो हुँदा तपाईँ सानो सामान्य कुराबाट पनि होइन त्यो हुनसक्छ होइन,
हो, उहाँले भनेको जस्तै, अब उहाँले भनेको जस्तै होइन, त्यस्तो भएर पछि गएर त अब भनौँ न त्यति बेला नसोध्ने, अनिखेर अब भनौँ एक्लिसकेपछि अब पछुताएर पनि केही हुँदैन।
सोचेर के गर्ने, केही अर्थ छैन।
अब उहाँ पछुताएर पनि उहाँको श्रीमानको पनि बिहे भइसक्यो होला, उहाँको त डिभोर्स नै गरिसक्नुभयो भनेपछि अब रियलाइज गर्ने बाटो पनि नराखिकन त्यो चाहिँ नगर्नु होला।
जस्तो
सानोतिनो पऱ्यो भन्दैमा झगडा, सानोतिनो श्रीमान श्रीमती बिच झगडा पऱ्यो भन्दैमा त्यसलाई परालको आगो भन्छ नि, त्यो त निप्छ भन्छ नि, तर त्यसरी भनौँ त्यो निभोस् होइन, त्यो सिद्धियो। सानोतिनो झगडा मनमुटाव भनेको त कसकोमा हुँदैन।
भुसको आगो बनाउनु भएन, परालको आगो भयो बरु ठिक छ।
हजुर हजुर, ठिक छ होइन, त्यो निप्छ नि त, त्यो भएर त डिभोर्सको उसमा चाहिँ नगइहाल्नु होला। तर अब त्यो भन्दाखेरि फेरि हाम्रो नेपालमा यति धेरै घटना घटेका छन् जहाँ श्रीमानबाट श्रीमतीको खुट्टा काटिएको, श्रीमानको भनौँ श्रीमानको त्यो ऊ सहन नसकेर श्रीमती हाम फालेर मर्नु परेको, काहीँ श्रीमानले नै मारेको भनेपछि सिचुएसन हजुर कस्तो छ श्रीमान भन्ने अनुसारले पनि हुन्छ फेरि।
त्यही त मैले अघि भनिसकेँ, जस्तो अब बस्नै नसक्ने बाँच्नै नसक्ने अवस्था आयो भने त्यो अवस्थामा छुट्नै जरुरी, छुट्नै पर्ने हुन्छ होइन।
हजुर,
जस्तो भनौँ न, नत्र भनेदेखि जस्तो भनौँ न सामान्य झैझगडामा होइन, सामान्य कुराहरूमा छोडेर बस्दाखेरि त्यसको
हो हो, पछि फेरि यस्तो हुन्छ नि त हर्ष, छुटेपछि पछुतो त अब सानोतिनो कुरामा त्यसरी मनमुटाव गरेर छुट्टिनु भएको छ भने पछुतो त पछि उहाँहरू आफैलाई हुन्छ नि त रियलाइज, जिन्दगी बाँच्नु पर्ने त अरूले होइन, समाजले वा वा भनोस् कि छिची भनोस् होइन, जिन्दगी आफ्नो जिन्दगी त आफैले बाँच्नुपर्छ।
दुई दिन आफन्त पनि नजिक होलान् होइन, त्यसपछि त टाढा भइहाल्छन् होइन, त्यो समस्या।
हजुर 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 हजुर
जस्तो अब हामी अन्तमा छौँ है, जस्तो अन्तमा नि अब अवेरनेसकै कुरा गरिरहेको छौँ, अवेरनेसकै कुरा गरौँ होइन।
हजुर
जस्तो एकल महिला हुन्छ नि, जस्तो श्रीमान छोडेकी महिला, त्यो समाजबाट अथवा यस्ता गिद्धे नजर लाउनेहरूबाट होइन, अथवा त्योबाट सुरक्षित हुन चाहिँ कसरी सुरक्षित हुन सक्छिन् तिनी?
हजुर, अब गाह्रो छ एकल महिलालाई त धेरै नै गाह्रो छ। किन भन्दाखेरि होइन, यहाँ अब समाजमा हेर्नु है हरि सर, अब एकल महिलाको कुरा किन गर्नु होइन, यहाँ हाम्रो समाजमा अहिलेको सिचुएसन हेर्दा, अहिलेको घटनाहरू हेर्दा पनि, किनभने यस्ता यस्ता घटना घटे जहाँ चाहिँ आफ्नै श्रीमानबाट सुरक्षित छैनन् महिला, आफ्नै बाउबाट सुरक्षित नहुने महिला एकल भइसकेपछि कस्तो हुन्छ होला समाजको गिद्धे नजर, गिद्धे दृष्टि होइन, हरेक कुराको सहन गर्दै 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 जानुपर्छ। त्यो कारणले गर्दा धेरै गाह्रो छ, एकल महिला भएर बाँच्नु धेरै गाह्रो छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बेलैमा विचार पुऱ्याउनु होला, किनभने यहाँ कसैले कसैको विश्वास गर्ने नै समय छैन भने एकल भएर बाँच्दा त धेरै नै गाह्रो हुन्छ, धेरै चुनौती हुन्छ क्या, चुनौती पनि एकदमै धेरै चुनौती हुन्छ।
त्यो चुनौतीलाई पार गरेर बाँच्न होला गाह्रो छ।
त्यो कारणले गर्दाखेरि पार गर्न सक्नुहुन्छ यदि तपाईँ एकदमै भनौँ न कन्फिडेन्ट त्यो लेभलको छ भने एउटा कुरा होइन, नभए त अब बाध्यतै छ भनौँ न सहनै नसक्ने हो भने अर्को कुरा।
आज हामीले फर्केर हेर्दा जस्तो अहिले भनौँ न, अहिले सृजना बुढाकै कुरा गरौँ, फर्केर हेर्दाखेरि जस्तो अब उनको ब्याकग्राउन्ड थाहा छैन, उनको पारिवारिक अवस्था थाहा थिएन हामीलाई, उनको वैवाहिक स्थिति पनि हामीलाई थाहा छैन, छोरी भइसकेकी छिन् होइन, पक्कै पनि भनौँ न अब उनको श्रीमान के कारणले उहाँहरूबिच डिभोर्स भयो होइन।
हजुर हजुर, के थियो थाहा छैन नि त, थाहा थिएन। हजुर हजुर, उहाँहरूको डिभोर्स भयो त्यो त केही पनि थाहा छैन।
तर अहिले भनौँ न अब यसको रिजन त होइन, चाहे झै होइन भयावह भयो नि त।
भयावह भयो, एकदमै भयावह भयो।
अहिले भनौँ न जस्तो भनौँ न अब कतिपयले भन्लान् ए हे यो श्रीमानसँग नछुटेको भए यसको अकालमा ज्यान जाइन्थ्यो होला भन्ने पनि होलान् होइन, त्यो बच्चा टुक्रा पनि होला होइन, हरेक कुराहरू।
हजुर भन्लान् फेरि यस्तो होला। अब यो हामीलाई के कारणले छुट्यो? अब अर्काको पर्सनल लाइफ त सिर्जना भन्ने नै आज त्यो आगो लागेर जलाएर मार्यो भनिसकेपछि थाहा भयो भनेपछि के कारण थियो उहाँहरूको डिभोर्स हुनु, के थियो स्थिति भन्ने कसैलाई पनि थाहा छैन। त्यो कारणले गर्दा रिजन जे पनि हुनसक्छ। त्यो कारणले गर्दा यो घटनाहरू हेरेर चाहिँ सोच्नु होला होइन, सिर्जनाले न्याय पाउनुपर्छ।
खैर ज्यान गएको छ होइन, जस्तो
किनभने त्यो व्यक्तिले त भनौँ न, त्यो व्यक्ति मात्र नभएर उनीहरूको परिवार पुरैलाई भन्नुभएको छ उहाँहरूले।
अपराधीले कारवाही पाउनु पर्यो।
त्यो कारणले गर्दा त्यो व्यक्तिहरू सबैजनालाई कडाभन्दा कडा कारबाही होस्। अर्काको छोरी चेलीलाई जलाएर मार्ने अधिकार कसले दियो? अर्काको छोरी चेलीलाई, फुल जस्तो छोरी चेलीलाई जलाएर मारिदिने, एउटा बच्चाको आमालाई मान्छे मार्ने अधिकार कसैलाई पनि छैन। त्यो कारणले गर्दा यो व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही होस्। जस्टिस फर सिर्जना बुढा मगर। र यो घटना हेरेर चाहिँ तपाईँहरूले पनि मनन गर्नुहोला। यो अरूले भनिदिने कुरा होइन, आफूले मनन गर्ने हो। आफ्नो लाइफ र घटनाहरू हेर्नु, समाजमा कस्तो कस्तो घटना घटेको छ त्यो घटना हेरेर मनन गर्नुहोला भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much.
हस्, नमस्कार।